दुई हात उठा जोस त गरेर अलिकति चाहिन्छ कि चाहिँदैन? चाहिन्छ कि चाहिन्न? चाहिन्छ कि चाहिन्न? भोलि नगरपालिका घेर्ने हो कि नै? सारा केटाहरू तयार गर्ने। यहाँको कानुनभन्दा बाहिर गएर यहाँको प्रहरीले काम गर्यो भने त्यो प्रहरीको वर्दी फुकाल्न लाउने हो। त्यो हिम्मतका साथ अगाडि बढ्ने हो। एम्बुलेन्स निशुल्क माग है। अनि माछा विदेशी नखाऊ, स्वदेशी खाऊ। कोही कोहीले विदेशी माछा ल्याएको छ भने फोन गरेर कारवाही गर्ने हो।
सो अनि देख्न सक्नुहुन्छ म चाहिँ रेडी भएको छु बटेर। अब कहाँ जान लाग्नुभयो भन्न सोच्नुभयो होला, देख्नुभयो। सो अनि म चाहिँ जाँदैछु सो तल साँडेपानीतिर। हामी बजारमा आज चाहिँ त्यहाँ नेता आउँदैछन् अरे नि त, टक्क हेरौँ नि त होइन। अनि त्यसपछि अनि हाम्रो मतलब के भन्छन् ज्ञानेन्द्र साई जो अहिले मतलब जुम्लाबाट हुनुहुन्छ उहाँदेखि। अनि सो म चाहिँ रेडी भएको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ बटेर जान्छु है त, एकछिन हालेर। सो अनि म चाहिँ जाँदैछु होइन। जाऊ मम्मी। चलो चल सन्जु गएँ म। सो अनि म चाहिँ जाँदैछु है। अनि त्यसपछि टक्क परेर सन्जु त्यो मेरो मोबाइल चार्जर लगाइदिनु त, चार्जर छैन बाबु, चार्जर लगाइदिनु त। अँ अँ भन न ल। अरे म यहाँमै जाने हो कि सुकडामै? अरे यहाँमै जाने हो सर्टकट।
3% चार्जिङ छ।
सन्ध्या दिदीलाई ल्याएर आउनु भने सबलाई खेडखाड किन्नु ल त। अँ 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 भन्छु ल।
झाला बहादुर साईज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै इन्द्रबहादुर छेत्रीज्यू हुनुहुन्छ घोडाघोडीबाट, हरिशङ्कर जैसीज्यू हुनुहुन्छ। सम्पूर्ण महानुभावहरूलाई पार्टी प्रवेशमा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मिन प्रकाश शाह टिकापुरबाट हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। मदनराज पाण्डेजी हुनुहुन्छ, उहाँ पनि अगाडि आइदिनु होला। साथ दिनेछ, समर्थन गर्नेछ र हरेक कुराहरूमा भोलिका दिनहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै म आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। कुराहरू सुन्ने र सुनाउने अभियानलाई समग्र भ्रमण टोली माननीय केन्द्रीय
र पार्टीका अन्य सहमहामन्त्री, सहायक महामन्त्री, केन्द्रीय सदस्य, यहाँका जिल्ला कमिटी अध्यक्ष लगायत टाढा टाढाबाट यो मङ्सिर मासको महिनामा काम छोडेर पनि यस साँडेपानीको चौरमा उपस्थित हुनुभएका मेरा भगवान रूपी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। सर्वप्रथम त आज कैलालीको हामी साँडेपानीमा छौँ। यो फार्म हाउस थियो। नेपाल सरकारले पैसा हालेर 24वटा सटर किसानले आफ्नो बजारमा उत्पादन गरेको वस्तु ल्याएर बेच्ने भनेर नेपाल सरकारले नियम बनाएको थियो। तर यहाँ तल बसेका छोटे राजा महाराज धिराजले के गरे? पार्टीका कार्यकर्ता बन्ने, समाजमा जो खराब मान्छे छ त्यो त्यसको अध्यक्ष बन्ने, अनि तपाईँहरू जस्ता मान्छेलाई तिनलाई भोट हालेर नेता बनाउने के गरेछन् थाहा छ? हेर्नुभयो भिडियो? कृषि बजारभित्र किसानलाई सटर नदिएर रुपैडियाका मान्छेलाई ल्याएर सटरमा राखेछन्। त्यति मात्र होइन, त्यही कृषि बजारकी प्रमुख महिला नेत्री हुनुहुन्थ्यो, महान नेत्री भन्नुपर्छ त्यस्ताहरूलाई। उहाँले किसानको सटर राख्ने ठाउँमा आफ्नो चटपटे पानीपुरी र चुरोट बेच्ने पसल राख्नुभएको। किसानहरू बिचरा गाउँबाट तरकारी बोकेर ल्याउने, बाहिर सडकमा लगायो, महानगरपालिकाले लट्ठी हान्दै उनीहरूको तरकारी उठाइदिने, दुःख गरेर रोएर आँखाबाट आँसु झार्दै 400 500 एक दिनमा 1000 1500 रुपियाँ कमाइ गरेर केटाकेटीको फिस तिरौँला भनेर तरकारी लगेर बेच्न जाने, बेच्दाखेरि भित्र कृषि मार्केटमा चाहिँ माफियाले कब्जा गर्ने, त्यो कृषि मार्केटको अध्यक्षले आफ्नो चुरोट पसल पान पसल हुँदा हुँदा त्यहाँ चटपटे पसल चलाउने, अनि किसानले बाहिरतिर सडकमा तरकारी बेच्यो भने नगरपालिकाले लट्ठी हानेर टाउकोबाट रक्ताम्य बनाएर पठाउने अवस्था थियो। हामीले त्यो कुरा थाहा पायौँ, नेपालगञ्जमा आयौँ, तिनीहरूको कठालो समात्यौँ। अहिले जानु 24वटा सटर किसानले निशुल्क पाएका छन्। आज त्यहाँभित्र खुलम खुला बेच्छन्। यो हो कृषि क्रान्ति। अब यहाँ माछामा क्रान्ति गर्नुहोस्। कैलालीमा माछा उत्पादन गर्यो भने तपाईँ कोही पनि भारतमा गएर काम गर्नु पर्दैन। एक वर्षमा नेपालमा माछाको मात्रै खपत हुँदैन भने तपाईँ गएर सोध्नुहोस्, भएन भने पनि 12 देखि 20 अर्बसम्मको माछा नेपालमा आयात हुन्छ। कैलालीको ठाउँ ठाउँमा पानी छ, त्यो माछाहरू अहिले भारतबाट विभिन्न देशहरूबाट कुहिएको माछा ल्याएर तपाईँ हामीले खाइरहेका छौँ। घरको माछा बिक्री नभएर किसानले आज लगानी गर्ने मान्छे आत्तिएर आज माछा फर्म बन्द गरेर, तलाउ बन्द गरेर भारतमा गएर मजदुरी गर्नुपर्छ। यहाँको टमाटर बिक्री हुँदैन, यहाँको गोबी बिक्री हुँदैन, यहाँको धान बिक्री हुँदैन, यहाँको तोरी बिक्री हुँदैन। सबका सब चिज बन्द गरेका छ। पहिला मल दिँदैन, बिउ दिँदैन। मल र बिउ कहीँबाट किसानले ल्याएर आयो भने पनि उत्पादन गर्यो भने बजार दिँदैन। आज विदेशी सामान छ्याप छ्यापी पाउँछ। त्यही भएर अस्ति नेपालगञ्ज ओर्लिने बित्तिकै हाम्रो नयाँ अभियान सुरु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको, नेपालको माछा खाने। अस्तिबाट कृषि मन्त्रीसँग मेरो निरन्तर सम्पर्क छ। आज बिहान मात्रै 4 पटक फोन भएको छ। सुदूरपश्चिमको डिआइजीसँग निर्देशन भएको छ, जबरजस्ती बेच्छ भने नेपालको कानुनमा बेच्न पाइँदैन, त्यस्तोको सूचना दिनुहोस्, तिनीहरूलाई कारवाही गरेर पक्रेर जेल हाल्नुपर्छ। यो नीतिका साथ हामी अगाडि बढिरहेका छौँ। किनभने आज माछामा कसैले तपाईँको आज 2 लाख रुपियाँ एक वर्ष माछामा कमायो भने भोलि अर्को मान्छेले गर्छ, पर्सि अर्कोले गर्छ, निकै पर्सि अर्कोले गर्छ। गर्दा गर्दा यो किसानहरू यही देशमा बसेर स्वर्ग जस्तो भूमि हो। तपाईँ दिल्ली जानुभएको छ, मुम्बई जानुभएको छ, गुजरात जानुभएको छ, के यति राम्रो ठाउँ छ त? तिनीहरूको ठाउँ यति सुन्दर छ त? यही जहाँनिर चौर उभिएको छ, यहीँनिर तपाईँले अहिले एक गेडो आलुको काटेर फालिदिनु भयो भने आफै उम्रिन्छ, आफै आलु लाग्छ। आज यहाँ एसी चाहिँदैन, फ्रिज चाहिँदैन, फ्यान चाहिँदैन। संसारको यस्तो राम्रो देश छ। तराईमा आलु भएन भने हिमालमा हुन्छ, हिमालमा आलु त नभएको समयमा तराईमा हुन्छ। ल मान्नुहोस् त, साउन भदौ असोजतिर जुम्लातिर कालीकोटतिर, यहाँ माथि बझाङको माथिल्लो भागतिर, दार्चुलातिर र अनि तपाईँको आइसकेपछि बाजुरातिरका हिमाली भागहरूमा साउन भदौतिर आलुको खेती हुन्छ। अनि यहाँ तपाईँको आइसकेपछि असारमा, विशेष गरेर जेठमा चैतमा तपाईँहरूको आलु हुन्छ। पहाडमा त्यो तराईको र हिमालको बिचमा। पन्जाबमा गएका छौँ नि, हरियाणा पन्जाबतिर के छ त्यहाँको कानुन? किसानले उत्पादन मात्रै गर्ने हो, किन्ने जिम्मा त्यहाँको हरियाणा सरकारको हुन्छ। किन्ने जिम्मा कसको हुन्छ? पन्जाब सरकारको हुन्छ। किसानले जति पनि उत्पादन गर्यो भने सबै बजारमा जान्छ कि जाँदैन, अब किसानको मतलब हुँदैन। यहाँ त किसान किसान पनि बन्नु पर्यो, व्यापारी पनि बन्नु पर्यो। अनि तरकारी बारीमा तपाईँको मुला फलाउने, गोलभेडा फलाउने किसान अनि बजारमा बेच्न सक्छ? अनि बजारमा तपाईँले 11 रुपियाँ किलो, हामीले छापा हान्दाखेरि फेरि काठमाडौँमा 19 रुपियाँ किलो काउली किसानले पाएका थिए, तर कालीमाटीमा 120 रुपियाँ किलो हामीले किनेर खानु पर्थ्यो। यस्तो किसिमको अवस्था, किसानले पैसा नपाउने, किनेर खाने मान्छेले सस्तो नपाउने, बिचौलियाले मोजमस्ती गर्ने, अझ नेपालको किसानको सामान नलिने, विदेशी लिने। यत्रो आमसभालाई सम्बोधन गर्दै भन्छु, अहिले माछाको सिजन हो। अहिले नेपालको माछा बिक्री भएन भने किसानले पासो लाउनु पर्ने अवस्था छ। अहिले यहाँ तल तलाउमा माछा छ। यहाँको प्रहरी प्रमुखलाई म यहीँबाट भन्छु, इलिगल माछा छन् भने छापा हान्ने। यदि पुलिसले काम गरेन भिडियो खिचेर 9849862897 नम्बरमा फोन मलाई गर्ने, यिनीहरूलाई कारवाही गर्ने, गल्ली गल्लीमा छिर्ने। युवाहरू तयार हो? खै कतिजना छौ? हो, तयार हो? सारा केटाहरू तयार गर्ने। यहाँको कानुनभन्दा बाहिर गएर यहाँको प्रहरीले काम गर्यो भने त्यो प्रहरीको वर्दी फुकाल्न लाउने हो। त्यो हिम्मतका साथ अगाडि बढ्ने हो। नीतिमा काम गर्नु पर्यो। हामीले तलब के का लागि दिन्छौँ? पैसा के का लागि दिन्छौँ? कर के का लागि तिर्छौँ? हामीलाई सरकारले सुविधा देला भनेर कर तिर्छौँ। त्यही भए हुनाले मेरा दाजुभाइ हो, दिदीबहिनी हो, कुनै पनि ठाउँमा भारत र विभिन्न देशबाट ल्याएको माछा पसलमा जाँदाखेरि भारतको माछा हो कि नेपालको माछा, भारत मात्र होइन विदेशी कुन ठाउँको माछा हो हेरेर मात्र किन्नुहोला। यदि विदेशी माछा हो भने तपाईँले नखानुहोस्, त्यसमा किडनी फेल हुन्छ, तपाईँलाई क्यान्सर हुन्छ अनि बिरामी हुँदै हुनुपर्छ। नेपाली माछा खानुहोस्। त्यही भएर आजका दिनदेखि यो आमसभामा हजारौँ मान्छे हुनुहुन्छ, म सबैलाई हात उठाएर भन्न चाहन्छु, नेपाली माछा खाने कि विदेशी? खै आडेपट्टि आइन्छ विदेशी खाने रे, थाहा पाइनँ मैले। खै हात उठाऊ, नहाँसो बट्टौ, विदेशी खाने कि नेपाली? खै दुई हात उठाएर गरौँ, विदेशी कि नेपाली? आजबाट नेपाली माछा खाने। नेपालमा त्यसको पैसा आउँछ, किसानले पैसा पाउँछ। किसानले पैसा पायो भने अहिले 10 जना कर्मचारी राखेर माछा व्यापार गरेको छ भने भोलि 20 जना राख्छ, पर्सि 100 जना, पर्सि 200 जना, पर्सि 300 जनाका साथ अगाडि बढ्छ। त्यो भएर माछा अब नेपाली खाने। स्याउ खाइयो कि खाइएन? जुम्ली स्याउ खाइयो हो। अब त्यस्तै धान चामल माछा तरकारी एक फेरि अब नेपालमा के अभियान सुरु गर्न आवश्यक छ भने स्वदेशी चिज खाने, विदेशी चिज बहिष्कार गर्ने, यो अभियान सुरुवात गर्नुपर्छ। किसान बाँच्छन्। मेरो जुम्लामा के थियो अवस्था हेर्नु त, के थियो अवस्था? स्याउ बिक्री भएन भनेर किसानहरू रोएर बसेका थिए। हामीले अभियान सुरु गर्यौँ। अहिले जुम्ली स्याउ ल्याऊ भने पनि छैन। 61 देखि 65 करोडसम्मको स्याउ जुम्लाले बेच्छ। अस्ति मात्रै जुम्लाको पाताराशीमा एकजना किसानले मलाई आएर भन्नुभयो, आलु कति बेच्नुभयो भन्दाखेरि अहिले 35 लाखको मैले आलु बेचेँ भन्नुभयो। होइन, अब हिजो मात्रै पत्रिकामा आएको छ, जुम्लाको रारालिहीमा तिला गाउँपालिकाको वडा नम्बर 1 मा 3 करोड रुपियाँको सिमी बेचियो। आज गल्ली गल्लीमा किसानहरू अब हुनुपर्छ, उत्पादन गर्ने, बजारमा बेच्ने। त्यस्तै यहाँका किसानहरू धान चामल यी सबै चिजलाई बजारीकरण गर्ने कानुन बनाउनुहोस्। अनि आउने भयौँ हामी किसानका लागि काम गरिदिउँला, गली गली भोट देऊ भनेर आउने भयौँ। अनि दारू खाने, बाइकमा तेल हाल्ने, अनि गीत गाउने के सै पनि एमाले भन्ने, मै पनि एमाले भन्ने गीत गाउने, तात्तन साह्रो। अझै अर्को गीत गाउने, नानैदेखि लागेको बानी आँखा चिम्म गरे पनि त्यही भ्रष्टाचारी अपराधीलाई भोट जाने भन्ने त्यो गीत गाउने। अनि आऊ दाजुभाइ यो भोट परिवर्तन गराउँदा होइन मेरो बाजेको पार्टी हो भन्ने, कुद्ने दौडिने। अनि अहिले के गर्छस् मङ्गले आफ्नै ढङ्गले। अनि अहिले बिरामीमा फोन उठाउँछन्, कसैलाई गाह्रो पऱ्यो फोन गर्दान्? यहाँका किसान सुरक्षित छन्? मल पाउँदा हौ? बजारमा सामान बिक्री हुन्छ? किन? आकाशमा थुक्यो भने मुख उँधो पल्टो छ। भोट हाल्ने बेला मासु भात खाइयो, अहिले दुःख पाइयो, यही नारा लाओ। नारा के लाओ रे? मासु भात खाइयो अहिले दुःख पाइयो, खुच्चिङ खुच्चिङ खुच्चिङ, यही गर। कमसेकम चुनावमा भोट हाल्दाखेरि राम्रो मान्छेलाई प्रतिनिधित्व गर्नु पर्यो नि त। यो हिसाबले तपाईँले आफूले चुन्ने जनप्रतिनिधि राम्रो गतिलो असल मान्छे चुनेर पठाउनु भयो भने तपाईँलाई दुःख पाउँदैन। यी बढी हल्ला हेर्नु परपट्टि जाऊ, बिहा बिहा गर्दा काट्न लागि हाँसा झाट्यो। ल हल्ला नगर, शान्त भएर कुरा सुन। किनभने आज म यहाँ तपाईँसँग कुरा गर्न आउँदा काठमाडौँमा शेरबहादुर देउवाले के गरे, प्रचण्डले के गरे भनेर भन्न आएको होइन। आज के भन्न आएको भने यहाँको लोकल उत्पादनलाई बजारीकरण गर्नुहोस्।
माछा व्यापारीहरू आँखाबाट आँसु झारिरहेका छन्। तपाईँकै दाई छोराहरूले त्यहाँ जागिर पाउँछ, आफ्नो पैसा नेपालमा रहन्छ। यी सबै कुरा गर्नुहोस्। र अर्को कुरा, कपडा लाउनु भएको छैन तपाईँले, कसैले सर्ट लगायो, कसैले ढाका टोपी ढल्काया हो, कोहीले किरबिरे लगाएको छौ। आज तपाईँले कर तिर्नुहुन्छ यत्रो पैसा, तपाईँले केही पाउनुहुन्छ? पाउनुहुन्छ कि नै? होइन। शिक्षा पाउनुभयो निःशुल्क छ भनेपछि चुप्प लागौँ, छैन भने छैन भनौँ। पाउँछ कि पाउँदैन? स्वास्थ्य निःशुल्क छ, बिजुली निःशुल्क छ, पानी निःशुल्क छ, पुलिसका र अदालतमा गयो भने निःशुल्क न्याय पाइन्छ। अनि कर केका लागि तिर्दा हो? अनि कर केका लागि तिर्दा हो? किन तिर्दा हो? लाइन लगाइकन तिर्दा हो। अझ कर तिर्न पनि ढिला भएर घुस खुवाइकन तिर्दा हन्। केका लागि तिर्दा हो? सङ्घीयता पाल्न। अब सुन, कर तिर्दाखेरि के भनौला धेरै बुवा आमाले, यो ज्ञानेन्द्र शाहीले मञ्चमा बसेर ज्या पाए त्यही बोलिलो। कर हामी कसरी तिर्दा हौँ? अहिले म लाइन त लागिएन हुँदौला, कपडा लाउनु भएको छैन, नाङ्गै त गइआएन, आउने कुरो पनि भएन। तपाईँले लगाएको एउटा कोटलाई लिनुहोस् या ज्याकेटलाई, 2000 रुपियाँमा तपाईँले बजारमा 2000 रुपियाँमा तपाईँले एउटा कोट किन्नुभयो भने सुन्नुहोस्, त्यो कोटको मूल्य चाहिँ फ्याक्ट्रीमा बन्दाखेरि 500 रुपियाँमा बन्छ। 500 रुपियाँमा बनेको कोटमा नेपाल सरकारले 500 कर लाउँछ। अब कोटको मूल्य कति भयो? 1000 रुपियाँ। अझ फेरि अरू कर लगाउँछ, जस्तो सेल्स ट्याक्स, भ्याट, अहिले त जीएसटी पनि लाग्छ इन्डियातिर। ती करहरू सबै जोड्ने हो, भन्सारमा जोड्ने हो भने अब त्यो कोटको मूल्य हुन्छ 1500। 1500मा दुकानदारले कोट किनेर ल्यायो भने तपाईँलाई बेच्छ 2000मा। 500 रुपियाँ दुकानदारले फाइदा खायो, 500 रुपियाँ त्यसको उत्पादनमा लाग्ने त्यसको के भयो? कस्ट भयो, उत्पादन गर्दाखेरि बन्ने खर्च भयो। जम्मा कोटको मूल्य 1000 रुपियाँ हो, तपाईँ तिर्नुहुन्छ 2000, बाँकी 1000 रुपियाँ कहाँ गयो भने नेपाल सरकारलाई करका रूपमा जान्छ। त्यही भएर 60,000 रुपियाँ पर्ने भारतमा मोटरसाइकल यहाँ 5 लाख रुपियाँ पर्छ, 16-17 लाख पर्ने गाडी यहाँ 60 लाख पर्छ। सरकारलाई कर जान्छ। त्यत्रो कर सरकारले उठाए बापत सरकारले के दिनुपर्छ? शिक्षा निःशुल्क दिनुपर्छ, स्वास्थ्य निःशुल्क दिनुपर्छ, बिजुली निःशुल्क दिनुपर्छ, पानी निःशुल्क दिनुपर्छ। अनि तपाईँलाई न्याय चाहियो भने पुलिसले सर नमस्कार, के को लागि आउनुभयो हजुर भनेर भन्नुपर्छ। तर पुलिस के गर्दान्? बक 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 भन्दा, यस्तो चिन्ह लाग्यो भने भाग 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 भन्दा। किन त्यस्तो भयो? तपाईँहरूले जनप्रतिनिधि अगतिलो मान्छे चुन्यौ। अहिले जुम्लामा गएर जुम्लाको डिएसपीले, त्यहाँको प्रहरीले, त्यहाँ जनता तपाईँको आएर कुनै पनि प्रहरी कार्यालयमा जनतालाई न्याय चाहियो भनेर आयो भने त्यहाँको प्रहरीले जनतालाई अभद्र व्यवहार गर्यो भने त्यसलाई कारवाही गर्ने भनेर म लागेको छु। जनताले भोट हालेर तपाईँको साथ भएर जनताको कुरा सुन्नुपर्छ। किन यिनीहरूको तलब अनि सिडिओ आयो भने माला लिकन जाँदा हौ तिमी सिडिओ साहब भन्दा हो, तपाईँको नोकर हो सिडिओ, जनताको सेवक होइन। तपाईँले कर तिरेको पैसाबाट तलब खाएको छैन। अनि तपाईँको तलब खाएपछि त तपाईँको काम गर्नु पर्यो नि त। यो कुरा बुझ्न पर्यो। त्यसका लागि तपाईँले जनप्रतिनिधि असल मान्छे छान्नु पर्यो। तपाईँको एउटा भोट भनेको के कुरामा काम लाग्छ भने मेरा दाजुभाइ हो, हेर, एउटा भोटले आज मात्र होइन, भोलि तपाईँको 5 वर्ष आउने पुस्तालाई परिवर्तन गर्छ। तपाईँका छोराछोरीको भविष्यलाई। सालमा म जन्मेको 2051-52 सालमा केपी ओली यो देशको गृहमन्त्री, शेरबहादुर देउवा प्रधानमन्त्री थिइन्। आज र्याल काटेर बस्ने भइसके, राम्रोसँग हिँड्न सक्दैनन् त पनि यो देशको प्रधानमन्त्री छन् आज पनि। हाम्रा बाजेहरू त्यो उमेरमा वृद्ध भत्ता खाएर, यी बाजेहरू हेर्नुहोस् न, जागिरदारी सारी फल्या बाजेहरू वृद्ध भत्ता खाएर घरमा बसिहान्, तिनीहरू देश चलाउँदा भन्दा बिरामी भएर बोल्न पनि सक्दैन। अनि तिमीहरू के भन्दा केपी बा बा हुनको लागि त आमालाई सोध्नु पर्यो को हो बा भनेर, होइन? अब आज के छ, सरकारले आज के गरेको छ कि सोध्दा त संसारमा यस्तो कहीँ हुन्छ? सरकार आफै छ, केपी ओली आफै प्रधानमन्त्री हुनुहुन्छ, एमालेको सरकार आफै छ, काङ्ग्रेसको सरकार आफै छ। अनि आज रे सरकारले पनि विरोध र्याली गर्ने रे।
यो किन गर्यो भने जनता सरकारका विरुद्धमा जाने भए, जनताले ठोक्ने भए, जनताले तह लाउने भएपछि पावर देखाएको थियो। म यहीँबाट कैलालीबाट चुनौती दिन चाहन्छु, तिम्रा पावर परालको आगो हो, एकछिन बल्छ भोलि निभेर जान्छ। जनताको काम गरेर सरकारमा गएपछि आन्दोलन गर्ने होइन। आन्दोलन गर्ने जिम्मा त हामीलाई दिएको छ त। प्रतिपक्षले आन्दोलन गर्ने हो, प्रतिपक्षले सरकारका कुरा उठाउने हो। सरकारले पनि आन्दोलन गरेका कहीँ सुन्नु भएको छ संसारमा? सरकारले आन्दोलन गर्छ। आज रङ्गपार्कमा काठमाडौँमा जानुहोस् त, गाडीहरू ठप्प छ, एम्बुलेन्ससम्म जान दिएको छैन, बिरामीहरू एम्बुलेन्सभित्र मरिसकेको अवस्था छ। अनि सरकारमा आफै बस्ने, आफैले आन्दोलन गर्ने, अनि यसो पाखुरा साकुरा देखाउँ भने होइन, आछ्यौँ खाएँ बाछ्यौँ खाएँ झुसे बारुल्ला भन्छ हाम्रोतिर। यस्ता पावर नदेखाउनुहोस्। सरकारमा बसेपछि काम गर्ने हो, काम गर्न सक्नुहुन्न राजीनामा दिएर घर बस्नुहोस्। त्यो भए हुनाले यतातिर नजानुहोस्। अब हाम्रो पनि के छ हेर्नुहोस्, संसारमा दुई मान्छे कहिले पनि काम लाग्दैन। एउटा चुनावको बेला दारू खाएर त्यो नेताको भविष्य छ, दुईटै कुरा बर्बाद हुन्छ, देश बर्बाद आज त्यो कारणले भइरहेको छ। त्यो भएको हुनाले त्यसरी अगाडि जानु पर्यो। सबै दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। अब तपाईँले आफ्नो भोट परिवर्तन गर्नु पर्यो, जसरी पनि हुन्छ तपाईँले आफ्नो मत परिवर्तन गर्नु पर्यो। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सुदूरपश्चिम यात्रामा छौँ, यत्रो आमसभामा छ, सबै दाजुभाइहरू हुनुहुन्छ। आज संसद अनि संसदमा के गर्छ, त्यो कुरा उठाए भन्दा बाहिरपट्टि आएपछि भित्रपट्टि किन हुँदैनौ तिमीहरू भन्ने भने के भन्दा, भित्र भन्यो त शेरबहादुर दाइले जाहिर चैट गरिदिइहाल्छ नि, केपी ओलीले जाहिर चैट गरिहाल्छ, सांसद डराउँछ। किनभने पार्टीको नेताको विरुद्धमा, पार्टीको विरुद्धमा कुनै पनि गतिविधि गर्यो भने सांसद पद जाने भनेर नेपालको संविधानमा यिनीहरूले लेखेका छन्, राजनीतिक दल सम्बन्धीको कानुनमा लेखेका छन्। त्यही भएर आज नेताहरू पनि यी टाउकेर राष्ट्रिय भाउजूबाट डराउनुपर्छ। आज हालत बेहाल बनाएका छन्। त्यही भएर प्रधानमन्त्री पनि के गर्छन्, जनताबाट जितेर आउँदैनन्। त्यही भएर अब राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल एजेन्डा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी रापरमा जान्छ। अब तपाईँका साथ एका साथ कैलालीको साँडेपानी घोडा घोडीका जनताले पनि आफ्नो देशको प्रधानमन्त्री चुन्ने अधिकार दिनका लागि हामी सङ्घर्षमा गर्नुपर्छ। यिनीहरू सुध्रिन्छन् भने ठिक छ, यिनीहरू यदि सुध्रिएनन् भने तपाईँ कैलालीबाट आन्दोलन गर्न तयार हुनुहुन्छ? यी भ्रष्टाचारीलाई जेल खोज्न तयार हो? यहाँ बढी चाहिँदैन, 10 लाख मान्छे मात्र नेपालमा आएर यति अहिले हुनुहुन्छ नि हजारौँ मान्छे, यति मान्छे मात्रै तपाईँको सडकमा आएर यिनका विरुद्धमा 10 देखि 20 दिन मात्र आन्दोलन गर्यो भने यिनीहरूले देश छोडेर बङ्गलादेशकी शेख हसिना भागे जस्तो यिनीहरू अमेरिका र युरोप भाग्छन्। यसका साथै तपाईँको याद गर्नु होला, यिनीहरूलाई कम्बोडिया भाग्ने भइसक्यो अहिले त। यिनीहरूलाई भगाउनका लागि अब आन्दोलन गर्नु आवश्यक छ। तेरो पार्टी मेरो पार्टीभन्दा माथि उठेर देश बनाउनु पर्ने आवश्यकता छ। हामी कुरा भन्नु छैन, यो देश यहाँको रोजगारी एम्बुलेन्सले निशुल्क लिन्छ कि रुपियाँ लिँदो छ? कति लिन्छ पैसा? कति हजार? 5000 धनगढी लिएको लिन्छ। कर तिर्छौ कि नै? एम्बुलेन्स भन्ने कुरा निशुल्क गर्नुपर्छ। किनभने एउटा नगरपालिकामा, यो नगरपालिका होइन, पैसा 40 करोड 50 करोड एक वर्षमा बजेट आउँछ। 3 लाख रुपियाँ मात्रै एम्बुलेन्सका लागि निशुल्क भयो भनेपछि भोलि के गर्न पाइन्छ भने एम्बुलेन्स निशुल्क गर्न सकिन्छ। त्यही भएर यो मञ्चबाट म तपाईँलाई भन्न चाहन्छु, यहाँ मेयर साहबका कोही मान्छे छौ, आसे पासे खासु खुसे पनि छौ भने, यसो खासु खुसे छौ भने यहाँको मेयरले धनगढीसम्मको एम्बुलेन्स निशुल्क गर्नका लागि म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। यहाँबाट गर्न सकिन्छ। वर्षको 3 लाख रुपियाँ तेल खर्च छुटाइदियो भने एम्बुलेन्स निशुल्क भइगयो। एम्बुलेन्स सरकारको प्राइभेट होइन, जागिर पनि सरकारी खान्छ ड्राइभरले, प्राइभेट होइन। तपाईँहरू एम्बुलेन्स निशुल्क चाहिन्छ कि चाहिँदैन? खै यहीँ बसिहाल्न, खै दुई हात उठा जोस त गरेर अलिकति, चाहिन्छ कि चाहिँदैन? चाहिन्छ कि चाहिन्न? चाहिन्छ कि चाहिन्न? भोलि नगरपालिका घेर्ने हो कि नै? खै भोलि ए भिडियो खिच्छ, भिडियो खिच्छ यिनीहरूले। घेर्ने हो भने भोलि नुजाउ त। घेर्ने हो कि घेर्ने होइन? एम्बुलेन्स निशुल्क मान्ने कि नमान्ने? सबै केटाहरू को को बुढाबुढी छौ सबै भोलि एम्बुलेन्स निशुल्क चाहियो भनेर भोलि जाने, नगरपालिकामा घेराउ गर्ने, शान्तिपूर्ण रूपमा आफ्नो माग राख्ने। यदि सरकारले दमन गर्यो भने ज्ञानेन्द्र शाही तपाईँको पछाडि खम्बा भएर उभिन्छु, तपाईँहरूका साथ, तपाईँको एक साथका साथमा। त्यही भन्दै म बिदा हुन चाहन्छु। एकपटक सबै दाजुभाइ दिदीबहिनीहरूलाई शिर निहुराएर भन्छु, जय राष्ट्रवाद, जय नेपाल। सबैलाई हस्, धन्यवाद सबैलाई।
एकछिन टोयलेट गएर आउँछु।
टोयलेट त जान्दैन।
के छ खबर? कति आए?
ल ल ल ल मोबाइल। मुत्न पनि जान्दिँदैन त के हो? उनको भाइ हो? आफ्नै हो? ल जाउँ त फेरि खिच्नु। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ भिड।
ल ठिक छ।
चित्त बुझेछ?
जाऊ पर्दा जाऊ न, जाऊ त्यहाँ जाऊ न। हेत्तेरी। अगाडि भेट भएर फोटो हान्ने जाऊ यार।
हो भाइ, त्यही भएर दुब्लायो क्या?
भयो? यताबाट हान्देऊ। खिच्दै बिचरा खोइ। यताबाट हान्देऊ। यताबाट।
बाट यस्तो भोट पाएको ठाउँहरूमा पनि हजारौँ हजार जनताको उपस्थिति छैन। 5-10 वर्षभित्रमा यो देश बनेको हाम्रो आँखाले देख्न पाइन्छ। इमान्दार नेतृत्व हुने हो भने हाम्रो देशको बिजुली, हाम्रो देशको पर्यटन, हाम्रो देशको कृषि र अहिले पछिल्लो दिनमा यहाँ विकसित हुँदै गरेको।
सो गाइज, अनि हामी चाहिँ कार्यक्रमबाट मतलब जान लाग्छौँ घरतिर। अनि दिदी पनि आइसकेको छन् त्यहाँबाट। अनि टक्क मैले चाहिँ गाडी यहाँ राखेको छु। सो त्यही हो, अनि अब चाहिँ घरमै भेट्नेछौँ है त।
40-50 हजार तलबको लागि हाम्रो कुनै
त्यहाँ देख्न सक्नुहुन्छ, उता चाहिँ राजेन्द्र लिङ्गदेन भाषण गर्दै हुनुहुन्छ।